Hello hello everyone, happy Dashain. आज हामी अब घर हिँडेको। सानी, हामी कहाँ हिँडेको?
हामी गाउँ हिँडेको।
हो, को को जाने गाउँ?
काका, तपाईँ अनि कान्छो काका, बाबा, मम्मी, म।
हो, कसलाई भेट्न जाने सानी?
बुवालाई।
हो, ल ठिक छ ठिक छ। अब हामी टिकटक बनाउने, उफ्रिने, डान्स गर्ने हिँड्ने हो। ओइ दाममा झोला यहाँ यो हालिसक्यो हामीले, अब हिँडिदिन्छौँ हामी यहाँबाट। अब हामी चाहिँ काम तयार भइसक्यो, निस्केको अब हामी।
हेलो
हेलो सानी, खोइ हेलो खोइ। हाई। ल हामी चाहिँ हिँड्यो अब। लु हामी त डाँडामा आइसक्यो, यो धारके उक्लिने डाँडामा।
देखा दादालाई।
दादा रे पुरा राइडर बनेर आम्मामामा।
राम्रै निकाल्थ्यो है केटाहरू।
नसकिन्छ, मैले खिचेपछि राम्रो आइहाल्छ नि होइन, जुत्ता जोगाएर दाइले।
ए जुत्ता एकदम सेभ गरेको छु।
ए बच्चा जस्तो छ, बच्चै हो। होइन, मेरो अर्कै छ। ओ सानी, काकालाई नदिए एक्लै एक्लै खाएर, काकालाई नदिने।
यी खानु न।
कस्तो दामी छ त। निस्किएको हामी चाहिँ अब भ्याली सकायौँ, अब हिँड्नुपर्छ बाहिर। हामी धादिङपट्टि छोडेर अनि चाहिँ नि हामी अब गोर्खापट्टि छोडेर हामी धादिङपट्टि लागिसकेका थियौँ। यो चाहिँ धादिङबाट मलेखु माथि लागेपछिको भ्यू हो। केटाहरू पछाडि छन्, भाइले रेकर्ड गर्दैछ, म चलाउँदैछु। तर यसलाई मैले बोल्न है बोल भन्यो, बोल्ने कुरै पाउँदैन रहेछ।
कहाँ बोल्ने
अनि कहिले के भन्छ कहिले के भन्छ, फेरि एकछिनपछि के के भन्छ भन्छ यसले, त्यही भएर यहाँ कुरै पाइरहेन यसले।
ल है, धादिङ, धादिङ। त भित्र माइक राख न त, अनि बोल्दै भित्र माइक राख अनि बोल्दै।
बाटो राम्रो छ धादिङको, गीत गाउँदैछ केटाले हेर्दैछ, राम्रो देखिरहेछ सिनहरू, एकदम रमणीय ठाउँहरू पनि रहेछ। तर यो गाडीले म यस्तो खतरा पेल्छ, क्या खतरा मान्छे।
हो, कत्रो साउन्ड हो। बाइक त सुते हौ। Nice nice video nice.
बनिरह यस्तो बवाल भ्यू छ यहाँ धादिङको बाटो, यस्तो मिठो छ नि भाइ, पुरै नगर यहाँ दामी छ यहाँ राइड। यो ठाउँ कहाँ रे?
बिच
कोबे
यो ठाउँ दाइ कहाँ रे यो ठाउँ?
ग्यापमा
बैरेनी।
बैरेनी
बैरेनी चना खानुपर्छ यहाँ ड्याममा लाएर।
नलाङ। हामी चाहिँ अहिले बैरेनी आइपुगेको छौँ।
हामी बैरेनी छौँ, एकछिनमा खैरेनी जान्छौँ अनि त्यसपछि कहाँ जान्छौँ? लु गाइस, अब हामी चाहिँ नि पाल्पाको यो सल्लाघारी आयो। अब यो सल्लाघारी भिजिट गर्नुपर्छ।
यो सल्लाघारी के अरे पाल्पा होइन के अरे पाल्पा भन्नुभन्दा माथि त्यो ज्यामिरे भन्दा पनि अलिकति माथिपट्टिको त्यो डाँडा सल्लाघारी भन्छ कि के भन्छ यसलाई एक्ज्याक्ट ठाउँमा थाहा भएन।
कतिको बवाल छ सल्लाघारी।
तर हामी चाहिँ खासमा गोर्खा हो, घर गोर्खा हिँडेको, तर धादिङको बाटो जहिले हिँड्दाखेरि अलिक नजिक पर्छ, राम्रो पनि छ बाटो, कस्तो दामी छ कि मौसम पनि, बाहिरको वातावरण पनि कस्तो क्लियर छ। अनि हामी त्यसपछि रोकेर यहाँ अलि माथि गएर चटपट खाने प्लान भएर हामी चटपटे खान लागेका छौँ। दाइहरू यहीँ साइडमा हुनुहुन्छ। अनि तर हेर्नुहोस् बाटो चाहिँ तर एकदम राम्रो लाग्यो मलाई पनि।
उता माथि जाऊँ न माथि।
र हामी अब हिँडेको।
यहाँनिर बनाउन पनि बनाउँदैन, यहाँ आएर बनाउँछ के गर्नु?
अनि बनाऊ भन्ने बित्तिकै त कहाँ बनाउँछ हौ मैले?
हो क्यामेरा खोल्न नि एक घन्टा लाग्छ त।
जाऊ खोलिदिरहेको त मोबाइल।
राख भयो, छोडिदे, भइसक्यो, छोडिदे।
उसलाई रमाइलो लाग्दो रहेछ बाटोमा अनि भिडियो गरेछ पुरा, आफैलाई हेर्दैछ बस्दैछ। हाम्रो केटोको काम छैन, तर जे होस् बाटो राम्रो छ, वातावरण एकदम सफा छ, क्लिन छ क्या। तर कस्तो दामी छ। हाम्रो सोल्टी पनि छ पछाडि आउँदैछ है फेरि। यो त राइडर प्रो म्याक्स हो नि, फेरि खतरा हो।
अनि
हामी माथि हनुमान डाँडाबाट झरेर टारी बेसी लाग्यो। टारी बेसीको अब पुल तर्दैछौँ हामी।
अँ भन।
तर यो आँखु खोलाको पुल हो है, कस्तो दामी छ कि त, पानी पनि त सफा थियो आज, मौसम पनि एकदम सफा होइन। अनि यस्तो क्लिन मौसम अनि यस्तो दामी वातावरण, कुरै नगर। यस्तो हरियाली मौसममा हिँड्दा क्या आनन्द फिल हुन्छ क्या छुट्टै। तर बवाल लाग्यो मलाई चाहिँ ठाउँ। मलाई लास्टै धेरै के भन्छ, खुट्टा पनि तन्काउन खुम्चिन थाल्यो। अनि त्यो भुँडी पनि त्यो उचाल्दा थेचार्दा बाइकले दुख्न थाल्यो। त्यसपछि म ट्याङ्कीमा बसेर खुट्टा फिजाएर गरिरहेको थिएँ। केटो सातो रहेछ, मलाई थाहा नदिकन भिडियो बनाएर अहिले के भन्छ जिब्रो टोक्दैछ अहिले त्यो डराएर।
किन हाँस्या?
बिस्तारै गर, बिस्तारै। म त माथि जान्छु। अँ म त कहाँ हाल्दैछु त अनि। हाम्रो गाउँ नै आइपुग्नु लाग्यो फाइनल्ली। बुढी गण्डकी हाम्रो गाउँ यतापट्टि। दाइ आउनै भएको छैन नि। अँ हो र।
गाइस के छ हौ, म त सलेन्डरको डिलतिर पो आइसकेँ। यो बुढी गण्डकी हामी अब यो बाटो जानुपर्छ, यस्तो खतम छ बाटो।
बाटै अप्ठ्यारो छ।
ल यता कस्तो दामी छ त,
हजुर। अँ अँ
कस्तो दामी देखिन्छ कि त। हाम्रो गाउँ चाहिँ उता माथि, त्यता माथि डाँडामा जानुपर्छ, त्यो डाँडाबाट यता माथिपट्टि देखिन्छ।
यहाँ माथि नै रोड थियो।
छ नि
कस्तो दामी छ त यहाँको भ्यू।
बाइक लिएर डिलडिलै।
समात्न भ्याउँछ तै हल्ने लाग्छ तल घर सजिलो लाग्छ पछाडि सब सकिने भयो, चेपेर झेपेर।
गाडी गाडी बाटो छ। पहिला त बहुत ठिकै थियो यो बाटो नि।
पानी परेपछि गयो। मोबाइल चाहिँ नथेचार है, मोबाइल
मोबाइल त थेचार्दिनँ हौ मैले।
फेरि थेचार्नु लाग्छ।
म त मैले
पुरै सलात्तै चिन्ने कसको पछारेन धन्नै त्यो हिलोमा पछारेन, उ त्यो पानीमा धन्नै पछारेको भने।
चिप्लेको नि स्लिप।
अँ
त्यहाँ पनि तैँले पछाऱ्यो भने थाहा छ।
होइन भने त्यो घरि रोकेको बेला पनि भिडियो गरेर हामी
म त अब पारी गर्नुपर्ने
मकैबारी दरेम दरेम होइन, हामी धानबारी धरेम धरेम पार्ने भयो।
सरी सरी आमा, म राम्रोबाट हिँड्न सकिनँ होला।
यो त उतै माथि त्यो
त्यो माथिको चाहिँ त्यो त ठिक छैन, अलिकति बोलेर
है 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 कहाँ हो?
ए हे, बुढी गण्डकीको पुल हो यो चाहिँ साथीहरू, बुढी गण्डकीको पुल। भाउजू म होइन, यता दाइहरू पराइराख्ने मलाई। जाम न हो, कस्तो दामी छ हौ, रोकिन्छ नि त मान्छेहरू यार। अर्को आयो, अर्को अर्को हिरो आइपुग्यो। कस्तो दामी आउने के सिन चाहिँ यसमा। आम्मामा। ओइ साथीहरू, बाटो दामी छ ल। फाइनल्ली हाम्रो गाउँ पनि आइपुग्यो है साथीहरू। ल यस्तो छ बाटोको हालत, गाउँ आइपुग्दा पनि यस्तै बाटो छ। हाम्रो गाउँ है गाउँ, हाम्रो गाउँ भाइ, यता भाइ, यता हाम्रो गाउँका मान्छेहरू, यता हामी। तर बिग्रेछ हौ हाम्रो गाउँको बाटो त, अस्ति नै राम्रो थियो सुरु सुरुमा बनाउँदा। यहाँ त घरमा बनाइदिन्छ है। फाइनल्ली गाउँ आइपुग्यो साथीहरू, गाउँ आइपुग्यो। डाँडा पाखामा छ हाम्रो गाउँ। न चार्न गयो होला नि। ए यहाँ त बनाउनु सुरु गरिसकेको छ नि। फाइनल्ली घर आइपुग्यो साथीहरू। ल फाइनल्ली हाम्रो घर आइपुग्यो है। घर आइपुग्यो घर। दसैँ लागेछ घरमा। ल है घर आइपुग्यो घर, आइपुग्यो घर।
राखिदियो आजलाई अहिलेलाई यति नै। अब गाउँ आइपुगेँ। ओ दिदीबहिनीहरू के छ के अरे अब कसैले?